अलिक कुनै कुनै कुरामा चाहिँ क्या सर, गाडी पनि उकालोमा नि चढेन भने अलिकति पछाडि गरेर फुकेर अगाडि लानुपर्छ नि त, होइन? त्यसो भएर कुनै कुनै कुरामा चाहिँ अलिकति संयम भएर अलिकति ब्याक पनि हुनुपर्छ आफ्नो जनताको।
पछाडि पनि आउनुपर्ने हो कि?
यतिखेर अब जे होस् उहाँको अब आसेपासे दायाँ बायाँ सबै नै हालेर गाडीमा खादाखाद गरेर लानुहुन्थ्यो नि, तर उहाँले त्यस्तो सोच्नुहुन्न रहेछ भन्ने चाहिँ मैले त्यो चाहिँ बुझेको छु। हेर्नुहोस्,
भनेपछि एउटा कस्तो पनि भयो भने गाडी दुरुपयोग गर्यो मेयर हर्क साम्पाङले भन्ने कुराको चाहिँ आज
त्यो चाहिँ सबैलाई म भन्न चाहन्छु, हेर्नुहोस् त्यो चाहिँ बिल्कुलै भएको छैन, किनभने उहाँले गर्नु पनि हुन्न त्यस्तो तरिकाले दुरुपयोग, गाडी चाहिँ दुरुपयोग। अरू अब मैले उहाँको त्यति सच्चा मन छ होइन, त्यो तरिकाले उहाँले दुरुपयोग गर्नुहुन्न। उहाँ चाहिँ एउटा किनभने फ्यामिली बनाउने आफ्नो व्यक्तिगत तरिकाले उहाँ आउनु भएको होइन, एउटा देश बनाउनु भनेर आउनु भएको छ। उहाँको धेरै लामो यात्रा छ, उहाँलाई हिँड्ने बाटोमा कसैले डिस्टर्ब नगरिदिनु होला भनेर भन्छु म चाहिँ।
भनेपछि शङ्करजी अब एउटा कुरा कस्तो भने तपाईँलाई चाहिँ के लाग्छ कि मेयर हर्क साम्पाङमा त्यस्तो के छ कि
उहाँमा एउटा केही शक्ति नै छ भन्छु म चाहिँ,
है?
किनभने उहाँले जुन तरिकाले यत्तिका धेरै श्रमदाताहरूलाई, यत्तिको मान्छेहरूलाई चाहिँ उहाँले होइन उ गर्नुभएको छ, मोटिभेसन गरेर काम लाउनु भएको छ।
अलि यता अझै अझै।
हजुर
साँच्ची भन्दाखेरि यो तरिकाले चाहिँ कुनै दलको मान्छेले काम गर्नु सकोस्, अनि म उहाँहरूको साम्पाङको भन्दा उहाँहरूको चाहिँ तारिफ गर्छु क्या।
है,
किनभने मान्छेलाई अहिलेको जमानामा पैसा दिएर पनि काममा आउनु है भनेर उ गर्दाखेरि आउँदैनन् भनेपछि उहाँले त यति धेरै मान्छेलाई फ्रीमा काम लाउनु भएको छ, त्यो पनि होइन हकारी हकारी लाउनु भएको छ, गरिरहेछ।
तर पनि गर्छन् है। र एउटा सुरुमा आज अलिकति चाहिँ शङ्कर गुरुसँग निकै गजबकै कुरा गर्नु मन पर्यो क्या। अब आज किनभने अफिस त जानुहुन्छ, तर त्यो हिसाबमा सरकारी गाडी आज तपाईँले सायद कुदाउनुहुन्न, अलिक फ्री पनि हुनुहुन्छ, त्यो भएर पनि मैले यहाँलाई मौका भेटेँ।
हजुर,
सुरुमा तपाईँ ठ्याक्कै मेयर हर्क साम्पाङ निर्वाचित हुँदै गर्दा र त्योभन्दा अगाडि मेयर हर्क साम्पाङलाई कसरी बुझ्नु भएको थियो?
उहाँलाई मैले धेरै अगाडिदेखि बुझेँ। म पहिला हाम्रो पूर्व मेयरज्यूसँगै हिँड्दाखेरि पनि अब उहाँहरू आउनुहुन्थ्यो, पानीको विषयहरू लिएर आउनुहुन्थ्यो, आन्दोलन गर्नुहुन्थ्यो।
आन्दोलन गर्थे
उहाँलाई चाहिँ अब ढोकामा इन्ड हुँदैन थियो होइन, उहाँलाई चाहिँ अब यसो भित्र छिराउने यताउति भूमिका मैले पनि खेल्दैन हेर्नु,
है?
किनभने मान्छेलाई एउटा हुन्छ नि त, व्यवहार त गर्नु पऱ्यो नि त, मान्छेको व्यवहार। उहाँलाई छेकथुन थियो क्या त्यो टाइममा।
हजुर
अनि मैले नगर प्रहरी हाम्रो सञ्जीव भाइहरू बस्थ्यो, भाइ के हुन्छ त भित्र यसो गफ अब त्यहाँनिर कुरा राख्नु दिनु के हुन्छ र भनेर त्यो कुराहरू मैले पनि राख्थेँ।
है। तर उहाँ आइसकेपछि नगरपालिकामा मेयर भएर आइसकेपछि तपाईँले कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो भयो?
मैले त सोचेको भन्दा फरक भइदियो हेर्नुहोस्। उहाँलाई अब पहिला हाम्रो पहिलाको पूर्व मेयरज्यूलाई यस्तो त्यहाँनिर अब एउटा सिङ्गो पार्टीको होइन, उहाँको अब वडाध्यक्षहरू साथमै होइन, अब उहाँलाई त कति गाह्रो बनाउँथ्यो। अब त्यहाँनिर पुरै हुल्दुङ्गा मचाउँथ्यो, कार्यपालिका टिम हुन्थ्यो।
फेरि उहाँको त टिम हुन्थ्यो होइन,
उहाँको अब कति दिन टिक्छ होला र सरलाई जे होस् स्वतन्त्रबाट भन्ने चाहिँ मैले सोचेको थिएँ, तर त्यो भएन हेर्नुहोस्।
त्यो पनि स्वतन्त्रबाट है,
उहाँको चाहिँ जे होस् अब सबैभन्दा चल्ने नै अब होइन मेमोरीबाटै रहेछ हेर्नुहोस्। उहाँले क्षमता रहेछ, उहाँले सुरुमै लाइफ गरिदिनु भयो।
नेतृत्व गर्ने क्षमता रहेछ,
त्यहाँ जो जसले हुल्दुङ्गा मचाउँछ, जो जसले चाहिँ अब त्यो गर्छ होइन, सबै जनताले देखे।
जनताले देख्ने भयो।
उहाँको
अचम्म, कार्यपालिका बैठक लाइभ हुँदा छक्क पर्नुभयो तपाईँ पनि है।
हजुर हजुर
र अर्को कुरासँग चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरिको हाम्रो विषय र प्रसङ्ग भनेको थोरै सवारीसँगै रिलेटेड हो होइन।
हजुर सर,
अब जुन चाहिँ हिजो दुरुपयोग भयो भनेर चाहिँ विरोधका स्वरहरू गुन्जिए होइन, अलिकति थोरै प्रसङ्ग मोड्न चाहेँ।
हजुर सर,
दसैँ सकियो, तिहार आयो, तलब पाउनुभयो
हजुर सर, हजुर, ए हजुर पाइयो सर।
है
हजुर, यस्तो चाहिँ कहिले भएको थिएन भन्दाखेरि अब किनभने मैले काम गरेको समथिङ 6 पुरा भएर 7 लाग्यो, मैले त्यो देखाएको थिइनँ।
जीवनमा? हजुर,
र अरू अरू पुरानो कर्मचारीज्यूहरूले पनि भन्नुहुन्छ कि त 30 वर्ष 35 वर्ष काम गर्ने उहाँहरूले पनि यस्तो कहिले भएको थिएन होइन।
अहिले यस्तो भयो मेयर साहबकै कारणले हो भन्ने कुराहरू पनि आए। तर मैले चाहिँ के भने मेयर साहबको कारणले चाहिँ होइन,
हजुर
अरू अरूकै कारणले हो। मेयर साहबले त गरौँ मिलौँ हकहितकै जनताकै लागि चाहिँ गरिराख्नु भएको छ।
हजुर
हुनु त उहाँ पनि एउटा अलिकति होइन, हुनु चाहिँ अब म सत्य बोल्ने मान्छे, उहाँको पनि एउटा ऊ चाहिँ छ हेर्नुहोस्, अलिकति आफ्नो अडान नछोड्ने। अब हुन त अब उहाँ त्यो तरिकाले नै अगाडि आइराख्नु भएको छ, त्यो एउटा राम्रो पनि हो होइन।
हजुर
हुन चाहिँ अब अलिक कुनै कुनै कुरामा चाहिँ क्या सर, गाडी पनि उकालोमा नि चढेन भने अलिकति पछाडि गरेर फुकेर अगाडि लानुपर्छ नि त होइन। त्यसो भएर कुनै कुनै कुरामा चाहिँ अलिकति संयम भएर अलिकति ब्याक पनि हुनुपर्छ, आफ्नो जनताको लागि, आफ्नो कर्मचारीको लागि, सबैको लागि चाहिँ भनेर भन्छु।
पछाडि पनि आउनुपर्ने हो कि?
तर मलाई दसैँ आउनुभन्दा, दसैँ फुलपाती आउनुभन्दा केही दिन अगाडि शङ्कर गुरु र मेरो भेट भयो। शङ्कर गुरुले भनेको एउटा शब्दले मेरो मन छोइरह्यो, दसैँभरि मेरो दिमागमा खेलिरह्यो। शङ्कर सर के छ, तलब पाइयो? यही प्रसङ्गमा कुरा गर्दा ढुङ्गे कला पार्कमा आएको 8000ले दसैँ मान्दैछु सर भन्नुभयो है।
हजुर
साह्रै त्यो कुराले मलाई मन छोयो क्या।
होइन, त्यो कस्तो रहेछ भने नि सर, अब त्यो त मलाई त दियो होइन,
त्यो पनि धेरै महिना अगाडिदेखिको तलब रोकेको हो नि त होइन, 3 महिनाको।
3 महिना, हजुर 3 महिनादेखिको।
अनि
अब हामी चाहिँ अब कस्तो भने महिनावारीमा अब हाम्रो हिसाब हुन्छ, अब कता कता बाँकी खाइएको हुन्छ, के के हुन्छ, हिसाब बुझाउनु पर्ने हुन्छ। अब टाइममा बुझाइएन भने अनविश्वासिलो हिँड्छ होइन, विश्वास टुट्छ नि त दोकानीहरूबाट पनि।
सरकारी कर्मचारी मेयरको गाडी कुदाउने अनि चाहिँ दोकानमा खाएको बाँकी तिरेन भन्छन् होइन,
हजुर। अनि अब घरको मान्छेले पनि अब त्यस्तै हुन्छन्। हुन त अब यी श्रमदाताहरूलाई देख्छु, अब कति त छन् नि त राम्रा, सबै त राम्रो भन्दिनँ। कति मान्छे चाहिँ साँच्ची भन्दाखेरि अब आफ्नो खाएर श्रमदानमा खाना पनि नखाइकन आफ्नै खाएर श्रम गरेर फर्किने उहाँहरू हुनुहुन्छ। अब उहाँहरूलाई हेरेर त हामी कर्मचारीले त्यसरी बोल्नु त नहुने हो। हेर्नुहोस्, हाम्रो त पक्कै एक दिन त आउँछ भन्ने हो। तर पनि त्यो अवस्था कस्तो थियो भने सर, दसैँको मुखमा अब छोराछोरीले के लाउँछु के होइन उ गर्छु, अब टिका लाउनु, टिका त अब लाउँदिनँ म हेर्नुहोस् होइन, छोडेको छु।
डुल्नु जान्छु खान्छु टिका लाउनु पर्यो।
तपाईँको त्यो टाइममा अब घरमा किचकिच गर्ने त्यस्तै, अनि अब सेलरी यता नआउने, झन्डै त्यो बेला हाम्रो खोटाङको सर कि कता भोजपुरको कता हुनुहुँदो रहेछ, उहाँले चाहिँ हाम्रो शिव नाना मार्फत चाहिँ 8000 पठाइदिनु भएको रहेछ।
हजुर
त्यो 8000ले जे होस् दसैँ राम्रै मनाइयो भन्नुहुन्छ, नत्र भने त बिजोगै थियो। अब अरूलाई पनि ऋण कता माग्ने होइन, अब पत्याउनु त पत्याउँथ्यो होला, अब कतिले त दिनु पनि हुन्छ नि त।
हजुर
तर पनि अब त्यो अवस्था त अब लु मैले त त्यसरी माने, अब मभन्दा कति कमजोरी मान्छेहरू छन् नि त नगरपालिकामा, मभन्दा तल्लो तल्लो लेभलको त्यो सरसफाइमा काम गर्नेहरू उहाँहरूले कसरी मान्नुभयो होला? यो चाहिँ एकदमै दुःखको कुरो भयो क्या। खास गरी चाहिँ मेयर साहबको कारणले न कसको उपमेयरको न त वडाध्यक्ष कसको वडा सदस्य कसको कारणले त हो, यो उहाँहरूकै सबैको कारणले हो भन्छु म त। उहाँहरूले टाइममा बजेट पीडित बन्ने सर, किनभने टाइममा तपाईँको यो साउन 15 सम्म त बजेट पास गर्नुपर्ने होइन, त्यो टाइममा पास नभएको कारणले पनि त्यस्तो भयो कि सर।
धेरै कर्मचारीहरू पीडित बने है।
नेक्स्ट टाइमदेखि चाहिँ त्यस्तो नहोस्, किनभने अब कर्मचारी सबै हामी त अब लुटी ल्यायो भुटी खाने मान्छेहरू पर्छौँ।
एउटा त्यही त हो भरोसा होइन, म जागिर खान्छु, मेरो छोराछोरी श्रीमती यहीबाट धान्छु, घर परिवार चलाउँछु भन्ने नै हो।
भरोसा। हजुर।
र अब शङ्करजी एउटा कुरा कस्तो भने ठ्याक्कै अहिले तपाईँ श्रमदाताहरूलाई सम्मान गरौँ भनेर टी सर्ट लगाइरहनु भएको छ। प्राय प्राय तपाईँ टी सर्ट लाउनुहुन्छ, फर्मल ड्रेसमै धेरै गाडी कुदाउनुहुन्छ, सरकारी कर्मचारीलाई युनिफर्ममै कुदाउनुपर्छ अथवा गर्नुपर्छ भन्ने पनि हुन्छ।
हो एकदमै सर। होइन अफिस टाइममा त म त्यो गर्छु।
ए
अब यो शनिबार त कस्तो भने अब श्रमदानमा गइन्छ, काम गर्नु परिहाल्छ सर होइन, अनि त्यसो भएकोले पनि त्यो हो। तर अफिस टाइममा त म अफिसकै ड्रेसहरू युज गर्छु सर ड्रेसमा।
है। अर्को प्रसङ्ग, तपाईँ यसरी मेयर हर्क साम्पाङको अभियानमा सक्रिय भएर लागिरहँदा यत्रो श्रमदातालाई अहिलेसम्म मलाई लाग्छ गर्मी होस् जाडो, जाडोमा त अलिक सहजै होला, गर्मीमा पसिना तप्छाउँदै खाना पकाउनुपर्छ आगोको रापमा भुमुरोमा, तपाईँको एउटा किचनको कमान्ड है, यसरी काम गरिरहँदाखेरि अनि अलिकति यो अभियानहरूमा देखिरहँदाखेरि कुनै कुनै जनप्रतिनिधि तपाईँलाई खुब गिज्याउँछन् है,
हजुर। गिजाउँछन् सर, गिजाउनु अब के भन्नु, गाली त त्यस्तो गर्नुभएको छैन होइन, गाली चाहिँ गर्नुभएको छैन, तर गिजाउने त एक दुईजनाले भनेको छ।
गाली पनि गर्छन्, कोही कोहीले गीतै गाइदिन्छन् होइन, हाम्रो धरती हाम्रो आकाश
हजुर। अँ हो।
गीतै गाइदिन्छन्। राम्रो छ नि त गीत त, जस उहाँले तपाईँलाई गिज्याए भए पनि
होइन, मलाई त्यो केही फरक पर्दैन सर, जसोसुकै जेसुकै भने पनि म एउटा स्वतन्त्र तरिकाले हुन त कर्मचारी हो, तर किनभने मैले त्यो गएर पकाउनु सघाउनु त्यो हेल्प गर्नु पाउँदिनँ र त, पाउँछु नि त।
के त्यो हर्क साम्पाङको भात पकाइदिएको हो र होइन?
होइन, हो त,
उहाँ जनप्रतिनिधि सोध्नुपर्छ कि मेरै जनताको लागि काम गरिरहेछ शङ्करमान तामाङले भन्ने बुझ्नुपर्ने हो नि त।
जनताको लागि। हो,
त्यो चेतना किन आएन कि?
त्यो चेतना उहाँहरू अब कस्तो भन्नु भने उहाँहरूको आएर पनि अब विपक्षी भइसकेपछि होइन,
जसरी नै विरोध गर्ने नै हो
त्यही होला। तर त्यस्तो गर्नु राम्रो होइन है सर, म चाहिँ भन्छु, किनभने राम्रोलाई राम्रो भन्नु सक्नु पर्यो, किनभने कति बाँचिन्छ र होइन सर, बाँचुन्जेलसम्म मरेपछि त सबै चिज सकिने हो नि त।
है।
त्यो के को लोभ लालच गर्नु, बाँचुन्जेलसम्म सबैसँग राम्रो गर्ने होइन, राम्रो खाने राम्रो बोल्ने त्यही त हो। तर अब जति पैसा कमाए पनि के चाहिँ गर्ने पैसा त? अस्ति देख्नुभयो होला सबै अन्डरग्राउन्डतिर भएको पैसाहरू जलेर खरानी भए, त्यो पैसा बरु जनताको उसमा दिएको भए, ब्याङ्कमा भइदिएको भए।
ढिट्टो अथवा ब्याङ्कमा भइदिएको भए। यो देशमा राजनीति गर्नेहरूको कुनीति देख्यो है जेनजी विद्रोहले।
एकदमै सर, यो त एकदमै सर तपाईँको
किन हामी नेपाली सधैँ गरिब भइरहेछौँ र हाम्रो देश किन गरिब हुन्छ भन्दा नेताहरू चाहिँ मोटाउने र धनी हुनुको कारण त्यो रहेछ नि त।
धनी, एकदमै सर, धनी धनी भइराख्ने, गरिब भनेको यहाँ जहिले तहिले गरिब भइराख्ने देश रहेछ यो।
सम्पत्ति विवरण देखाऊ भन्दा ब्याङ्कमा छैन, अब अन्डरग्राउन्डमा लुकाएको हुँदो रहेछ है।
हो त्यस्तो छ। अनि त्यो अब फेरि आफ्नो नाममा को कसको नाममा जग्गा गरे हुन्छ नि त, त्यो भएर त केसहरू पनि कति आइराखेको हुन्छ नि त, आफन्त आफन्त नै होइन, कुटपिट मारपिट।
है। भनेपछि शङ्करमान गुरु, अब वास्तवमै भन्नुपर्दा धरान एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ, यही अवस्थामा निरन्तर अगाडि बढिरह्यो, अबको मेयर साहबको कार्यकालसम्म यही रहिरह्यो भने तपाईँको ठ्याक्कै विचारमा त्यो अभियानको डेप्थमा तपाईँ हुनुहुन्छ, कस्तो होला धरान?
हजुर, यो राम्रै लाग्छ अब, किनभने उहाँले अहिले पार्टी खोल्नु भएको छ होइन, पार्टी खोलेर चाहिँ अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ अब यही टिम
हिजो स्वतन्त्र भनेर धेरैले हेपेका थिए, अब दल भयो।
जो दल भयो उहाँको एउटा आर्ट, उहाँको लागि चाहिँ जुन सपना छ त्यो सपना चाहिँ पुरा हुन्छ कि हुँदैन भन्ने मेरो हो। किन भन्नुहुन्छ भने यहीँ टिममा पनि क्या सबै पदको लोभ हुँदो रहेछ
ओहो
होइन त। सबैको म यसो हेर्छु, चिनेकै दिदी बहिनीहरूको पनि हेर्छु, दाजुभाइको हेर्छु, स्ट्याटसहरू त्यस्तै लेखिरहेछ।
ओहो
त्यो चाहिँ आफूले काम गरेर आफूले उ गर्यो भने आफै सम्मान पाउने हो क्या। मान्छे पदमा बस्नुपर्छ र पदमा बसिसकिसकेपछि त काम गर्नुपर्ने होला नि त होइन।
हो,
सबैलाई पदको लोभ हुँदो रहेछ, सबैको म देख्छु।
मेयर साहबको टिममा त्यो देखिन्छ होइन,
हजुर, अब मेयर साहबले त जो जो मान्छेले काम गर्नु सक्छ उहाँलाई चुनेर लानुभएको छ क्या अहिले।
पहिचान गर्नु भएको छ होइन।
हजुर, तर मान्छेहरू ए म यसरी गएँ, यसरी चाहिँ जेलमा यसरी बसेँ भन्नेहरू पनि अब थुप्रैहरू छ।
हो, जेलमा बस्दैमा पद पाउने भए त त्यो बलात्कार गरेर जाने, लुटपाट गरेर जाने त वर्षौँ बसेको हुन्छ, त्यसले कत्रो पद पाउँथ्यो होला है।
त्यही त, त्यही त, त्यस्तो छ सर। अब मेयर साहबले चाहिँ जुन यो गर्नुभएको छ मलाई एक किसिमले राम्रो पनि लागेको छ हेर्नुहोस्, तर एक किसिमले चाहिँ उहाँलाई अब यो टिम भइसकिसकिसके चाहिँ उहाँ एक्लै हुनुहुन्न, उहाँको पछाडिको मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ टुवाउँछ कि जस्तो लाग्छ क्या, उहाँको सपनाहरू पुरा हुँदैन कि जस्तो लाग्छ टिमले गर्दाखेरि।
हजुर, असन्तुष्टि पोखेको देख्दाखेरि उहाँको टिमबाट है।
तर म चाहिँ उहाँलाई फुल सपोर्ट गर्ने मान्छे हो, कर्मचारी भएर पनि म किन यसरी बोल्दैछु भन्दाखेरि उहाँले राम्रो काम गर्नु भएको छ, मेरो आँखाले देखेको छ, मेरो मनले त्यो भनेको छ, अरूले जेसुकै भनोस्।
तपाईँको भन्नुको मतलब मेयर हर्क साम्पाङ ठिक छन्,
एकदमै
मेयर हर्क साम्पाङ भ्रष्टाचार मुक्त, जिरो भ्रष्टाचारको लागि लडिरहने मान्छे र पटक पटक भनि नै रहन्छन् र एउटा समाज परिवर्तनको लागि देशमा एउटा आमूल परिवर्तन चाहने मान्छे, तर उहाँसँग रहने धेरैजनाको चाहिँ
मुक्त, एकदमै। हजुर हजुर हजुर, एकदमै हो त्यो। अब
अपेक्षा अर्कै रहेछ।
अर्कै छ। किनभने बुझियो, जानियो, देखियो सर। अहिले पनि हेर्नुहोस्, अब जब अहिले पार्टी खोलेको चाहिँ तपाईँको दर्ता आज गर्नु जाँदै हुनुहुन्छ, उहाँले के के सिग्नेचर गर्नुपर्छ अरे, तर मान्छेहरू चाहिँ म चाहिँ खेलकुद मन्त्री भनेर स्ट्याटस पनि आएको देखेँ।
फाइनल है।
न त्यस्तो त्यस्तो पनि देखियो। अब हेर्नुहोस्, कुनै चाहिँ फेरि केन्द्रीय सदस्य भएन भने त्यस्तो त्यस्तो खै यो तरिकाले टुङ्गोमा पुग्छन् होला त सर।
ओहो, विद्रोह गर्छु।
उहाँको जुन सपना साकारलाई चाहिँ तुहाउँछ कि जस्तो यहाँको टिमको मान्छेहरूले, मलाई त्यस्तो लाग्छ सर। अब यो बोल्नु नहुने कुराहरू मैले बोलेँ होला होइन, त्यसमा किनभने म चाहिँ माफी नै माग्छु, तर सर त्यस्तो भएन।
हो, त्यसो गर्नु भएन। यो कुरामा चाहिँ सबैजना एक भएर अगाडि बढ्नुपर्छ भन्ने नियतले शङ्करमान तामाङ बोल्नु भयो होइन।
हजुर हो,
शङ्कर सर, अब अत्यन्त समसामयिक कुराकानी गऱ्यौँ। जुन आज मेयर साहब काठमाडौँ जाँदै हुनुहुन्छ, जेनजीको एउटा टिम बनेको छ, धरानमा मात्रै होइन देशका विभिन्न ठाउँहरूमा चाहिँ श्रम संस्कृति पार्टीप्रतिको एक प्रकारको चाहिँ जनलहर बढ्दै गएको देखिरहेछौँ है।
हजुर बढिया छ यो।
यो एउटा राम्रो सङ्केत हो, तर मेयर साहबको टिममा अलिकति अपेक्षा अलिक बढी गर्नेहरू पनि देखियो होइन।
हजुर
र त्योसँगै पछिल्लो समय सरकारी गाडी दुरुपयोग गर्यो भन्ने कुरामा तपाईँले खण्डन गरिदिनु भयो। मेयर साहबले 3 वर्ष गाडी चढ्दा 15,000 किलोमिटर कुदेको छैन, तर त्यो बेलाको जनप्रतिनिधिले एक वर्षमा 35,000 समथिङ गाडी कुदाउँथ्यो, किलोमिटर कुद्थ्यो भनेर भन्नुभएको छ
कुदेकै हो मसँग त्यो त सर डाटा नै छ। मैले किनभने लगभग बुझाउँछु, त्यो मैले एउटा फोटोकपी गरेर घरमा राखेको हुन्छु अथवा अफिसमा पनि हुन्छ होइन, अफिसमा छैन भने मसँग त अलरेडी हुन्छ। हेर्नुहोस्,
है। भनेपछि यो कुराहरू आज हामी एउटा विषयमा कुराकानी गरौँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र शङ्करमान तामाङ जो चाहिँ मेयर साहबको गाडी कुदाउनुहुन्छ, उहाँ धरान उपमहानगरपालिकाको सवारी चालक पनि हुनुहुन्छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई शङ्करजी?
सम्पूर्णलाई त अब म के भन्छु भने अब म सानो मान्छे हेर्नुहोस् होइन, अब धेरै बोल्यो भनेर भन्नुहुन्छ होला, म त्यस्तो होइन, मेरो मनमा लागेको कुराहरू बोलेको हो होइन। सबैलाई अब देश बनाउनुको लागि चाहिँ कसैको गुलामी, कसैको विदेश, अब हामी विदेशमा गएर चाहिँ अर्काको होइन दुनियाँ काम गर्न सक्छौँ, अब आफ्नो देशमा चाहिँ अब गरिँदैन। तर हामी आफ्नै देशमा चाहिँ अब हरेक थोक माटोबाट हुन्छ। अब उहाँले पार्टी खोल्नु पनि माटोकै लिएर खोल्नु भएको छ। हामीले उहाँलाई सरसपोर्ट गरौँ, सबैले उहाँलाई एउटा विश्वास गरौँ। जुन जुन यो टिममा, जुन उहाँको टिममा चाहिँ नराम्रो मान्छेहरू छन्, उहाँहरूलाई चाहिँ हामीले आफैले टिमभित्रैबाट पनि उहाँलाई चाहिँ
सकारात्मक रूपमा अत्यन्त गम्भीर भएर अगाडि बढौँ, त्यही भन्नुहुन्छ।
हजुर हजुर।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।